म एक बिधुवा नारी हो। म 25 वर्षको भए। आज म तपाईहरूलाई मेरो श्रीमानको मृत्युपछि मेरो देवरले मलाई गु आउने गरी पेलेको यौन कथा लिएर आएकी छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मेरो श्रीमानले मलाई एकदमै माया गर्नुहुन्थ्यो। उहाँ पल्टनको लाहुरे हुनुहुन्थ्यो। हामी सधैँ बिहान र बेलुका लामो समयसम्म रमाइला कुरा गरेर अनि सुत्थ्यौँ। हाम्रो विवाह भएको 3 दिनमै उहाँ पल्टन फर्किनुभयो। म एकदमै राम्रो भएकोले उहाँले मलाई केटाहरूसँग नबोला है, यो दुनियाँमा धेरै जस्तो स्वार्थी मान्छेहरू भेटिन्छन्, आफ्नो ख्याल राखा भन्नुहुन्थ्यो। एक दिनको कुरा हो। म बिहान घरको काम सकेर घाँस काट्न गए। साउनको महिना थियो। सिमसिम पानी परेर कुहिरो लागेर अँध्यारो भएको थियो। पानीमा भिजी भिजी डराई डराई घाँस काटेर घर फर्किए। घरमा आउँदा सबैजना रोएर बसेका रहेछन्। मैले हतार हतार घाँसको डोको राखेर सोधे, के भयो, किन सबैजना रुनु भएको हो भनेको आमाले मलाई त अलक्षिणीले मेरो छोरो खाइस भन्दै मेरो कपाल भुत्लाउन थाल्नुभयो। म रुँदै रुँदै पल्टन बुढालाई फोन गरेको त उहाँको साथीले फोन उठाएर तपाईँको श्रीमानको आतंकवादीहरूले गोली हानी हत्या गरेको बताउनुभयो। म त्यति सुनेपछि त्यही बेहोस भएछु। करिब 5 घण्टापछि म होसमा आउँदा गाउँलेहरू जम्मा भएका रहेछन्। अनि मेरो हातभरि लगाएको हरियो चुरा फुटाएर सिउँदो पखालिदिए अनि मलाई सेतो साडी लगाइदिए। त्यो दिनदेखि मेरो दुःखको दिन सुरु भयो। जति काम गरे पनि सासु आमाले काम गरेको जस दिनुहुन्थेन र देवरले मलाई नराम्रो नजरले हेर्नुहुन्थ्यो। बेलुका सुतेपछि मलाई फोन गरेर सताउनुहुन्थ्यो भने कहिले सोनी लियोनीको पेला पेल गरेको भिडियो पठाउनुहुन्थ्यो। मैले त्यो भिडियो हेर्दा मुखमा लिङ खाएको अनि यौनी घाटेको हुन्थ्यो। मेरो यौनीबाट पानी आउँथ्यो। अनि मैले कहिले भेन्टा हाल्ने थिएँ भने कहिले आफ्नै हातले खेलाएर पानी झर्ने थिए। दिनदिनै हँस्दै हान्दा हान्दै म पातली भएर कमजोर भएकी थिएँ। एक दिन म रातिको 10 बजेतिर भैँसीलाई खुवाउने मकैको आटो सकिएको हुनाले जातो पिन्दै थिएँ। सबैजना सुतेका थिए। मैले ढोका लगाएको थिएन। त्यतिकैमा देवर पिसाब गर्न भनेर बाहिर आउनुभयो अनि म भएको ठाउँमा आएर निद्रा नै लागेन भाउजू भन्दै खै म सहयोग गरौँ भन्नुभयो र हामी कुरा गर्दै जातो पिन्न थाल्यौँ। कुरा गर्दा गर्दै आफूले मलाई पठाएका भिडियोको कुरा निकाल्नुभयो। मलाई लाज लागेर नबोली बसे। बाबुले भाउजू कति दिन आफ्नो यो लाउलाउ खाउ खाउ भन्ने उमेर खेर फाल्नुहुन्छ। दाइ मरेको नि 1 साल भइसक्यो। तपाई मान्नुहुन्छ भने म पनि जवानी छु, तपाई पनि जवानी हुनुहुन्छ, हामीले एक अर्काको यौन सन्तुष्टि पूरा गर्न सक्छौँ भन्नुभयो अनि केही नबोली ढोका बन्द गरेर मलाई मेरो खाटमा सुनाउनुभयो। म पनि पानी पानी भएको थिएँ। मलाई पनि यौन समर्पण गर्न मन थियो। छिटो गरे नि हुन्थ्यो नि जस्तो लागेको थियो। उनले सिधै मेरो मुखमा किस गर्न थाले र बिस्तारै मैले लगाएको टी-सर्ट खोलिदिए। उहाँले आफूले पनि खोल्नुभयो अनि मेरो दुधको मुन्टा चुस्न थाल्नुभयो। म एकदमै हिट भएकी थिएँ र मैले पनि उहाँलाई मसार्न थालेँ। एकछिन दुध चुसेपछि मैले लगाएको लुङ्गी खोलेर फालिदिनुभयो अनि उहाँले आफ्नो पाइट र कटु खोलेर नाङ्गै हुनुभयो। उहाँको नाडो उठेर कोबरा जस्तो भएको थियो अनि मेरो चाकमा समातेर खाटको छेउमा ल्याउनुभयो अनि मेरो खुट्टा फटाएर मेरो यौनीमा चाटन थाल्नुभयो। मेरो यौनीबाट पानी रसाइराखेको थियो। मलाई एकदमै मजा आएको थियो। मैले पनि मेरो दुधका गाना मिचिराखेको थिएँ। करिब 10 मिनट जति चाटेर उहाँ म माथि चढ्नुभयो। मेरो चाकबाट गु निस्केला जस्तो भएको थियो अनि उहाँले मेरो खुट्टी काँधमा हालेर ल्वाम ल्वाम गर्न थाल्नुभयो। पानी धेरै आएको भएर होला च्याक च्याक गरेको थियो। उहाँले बल लगाएर हान्दा मेरो चाकबाट प्वाक प्वाक पात आएको थियो। मलाई फर्काई फर्की पोजिसनबाट हान्नुभयो। धेरै समयसम्म नगरेको भएर होला मेरो यौनीबाट सेतो दही जस्तो निस्केको थियो। अनि त्यो रातभरि गरेर उहाँ मसँगै सुत्नुभयो। हामी बेलुका धेरै थाकेर होला बिहान ढिलोसम्म सुतेछौँ। हामीलाई आमा बाबाले देख्नुभएछ। मलाई आमाले गाली गरेर पिटनसम्म पिट्नुभयो अनि मलाई देवर बाबुले नरुनु भाउजू म छु नि भनेर सम्झाउनुभयो। त्यसपछि म पोखरा गएर गहना बेचेर सामानहरू किनेर एउटा भाडाको कोठा खोजेर बस्न थाले। सामानहरू किन्दा किन्दै पैसाहरू सबै सकिएको थियो। म कामको लागि भौतारिरहेको थिएँ। सबै काम पाउने ठाउँहरूमा गए, सबैलाई सोधे, तर कसैले पनि काम छ भनेनन्। हामी गाउँको मान्छे बजारमा आएर बस्न गाह्रो हुँदो रहेछ। रुममा खाने सामानहरू केही पनि थिएन। अनि एउटा होटलमा गएर चाउमिन खान लागेको होटलको दिदीलाई भाँडा माझ्ने काम छ भने म गर्छु नि दिदी भनेको यहाँ त छैन, बरु तिमीले काम नै गर्ने भए म ग्राहकको सेवा गर्ने काममा लगाइदिन्छु भन्नुभयो। मैले कस्तो काम होला जस्तो ग्राहकको सेवा गर्ने काम भनेर मनमा नै सोचे। जस्तो भए नि गर्छु, पछि थाहा होला नि भनेर त्यो दिदीलाई फोन नम्बर दिएर आए। यो भन्दा पछाडिको कथा अर्को भिडियोमा भन्नेछु। साथीहरू, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।